काठमाडौंको महाराजगञ्जस्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पनि कलेजो प्रत्यारोपण सम्पन्न भएको छ। पेट तथा कलेजो प्रत्यारोपण सर्जन प्राध्यापक डाक्टर रमेश सिंह भण्डारीको टोलीले 16 घण्टा लगाएर जेठ 17 गते कलेजो प्रत्यारोपण गरेको हो। 33 वर्षीया छोरीले 58 वर्षका बुबालाई कलेजो दान गरेकी थिइन्। भारतको एपोलो हस्पिटलका कलेजो प्रत्यारोपण सर्जन डाक्टर निरव गौरको टिमको सहयोगमा कलेजो प्रत्यारोपण गरिएको थियो। भारतमा करिब 1 करोड रुपैयाँ लाग्ने कलेजो प्रत्यारोपण नेपालमा करिब 25 लाखमा सम्पन्न हुने डाक्टर भण्डारीको भनाइ छ। त्रि.वि.शिक्षण अस्पतालमा वर्षमा 12वटा कलेजो प्रत्यारोपण गर्ने लक्ष्य राखिएको प्राध्यापक डाक्टर भण्डारीको भनाइ छ। त्रि.वि.शिक्षण अस्पतालमा कलेजो प्रत्यारोपणका लागि प्राध्यापक डाक्टर भण्डारी लाइसेन्स लिनदेखि दक्ष जनशक्ति उत्पादनका लागि तालिम उपलब्ध गराउनमा विगत 3 वर्षदेखि निकै दौडधुप गर्दै आउनु भएको थियो। अब कलेजो प्रत्यारोपण गर्ने त्रि.वि.शिक्षण अस्पताल दोस्रो भएको छ। यसअघि भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 4वटा कलेजो प्रत्यारोपण गरिसकेको छ। नेपालमा मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदानलाई व्यापक बनाउन सकेको अवस्थामा सहज रूपमा अङ्ग उपलब्ध भई धेरैको ज्यान जोगाउन सकिने सम्भावना रहेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।